आपको लग रहा है उधर समुद्र का पानी पूरा का पूरा इधर आया, अभी किधर भी नहीं गया। आपका हमारा ये ना बिजनेस का सामने पूरा का पूरा पानी आया।
चौपट हो गया बिजनेस सब।
आज यो मौसमले च्यालेन्ज गरेको छ अर्जुन दाई, तपाईँ के भन्नुहुन्छ यो कुरामा?
यो कुरामा चाहिँ अहिले ड्युटी जानु पर्यो र नै पनि खास मौसमले च्यालेन्ज त दिइरहेको थियो। खास लोकल कुखुरा लिएर बस्ने भनेको चाहिँ हो।
हेलो गाइज, welcome back छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। फेरि पनि अर्को भ्लग लिएर आइसकेको छु।
Yes yes yes.
यो भ्लगलाई चाहिँ हजुरहरूले नछुटाइ अन्तिमसम्म हेरिदिनु होला।
अँ
आज चाहिँ मेरो ड्युटी सकिने बेलामा म भर्खर ड्युटी जाँदैछु। ड्युटी चेन्ज भएकोले गर्दा आज एक दिनको लागि मात्र हो।
अँ
यहाँ चाहिँ हुन्छ मेरो रबिन दाजु।
अँ
रबिन दाजुलाई हजुरहरूले हेर्नुभयो होला। फेरि मैले अर्को कुनै भ्लगमा पनि टाइम मिल्यो भने हजुरहरूलाई देखाउनेछु।
देखाउनु पर्यो मलाई त। आज चाहिँ फेरि अब मौसम एकदम राम्रो छ, पानी परेर टक्क अहिले चाहिँ अब
चट्ट केटीसँग बसेर
रामदाइले भन्नुहुन्छ,
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो राम दाजु। हाम्रो राम दाई भन्ने बित्तिकै चाहिँ चोक्लिसियसमा एकदम फेमस। एउटा नेपाली फिल्मको डाइलग छ नि, सबको दाई सबको भाइ मेरो मात्र एक दाई निखिल दाई भने जस्तै हाम्रो सबको दाई सबको भाइ हाम्रो मात्र एक दाई राम दाई। हाम्रो राम दाई हुनुहुन्छ यहाँनिर।
यता हेरेर हाँसिदिनु पर्यो।
राम दाई यहाँ हेरिदिनु ल, सबैले चिन्नु पऱ्यो नि हाम्रो राम दाईलाई। अब यहाँ हुनुहुन्छ हाम्रो दाजु, हाम्रो गाडी कुदाउने दाजु, एकदम युएईको फेमस ड्राइभर हुनुहुन्छ हाम्रो दाजु अर्जुन दाजु।
म त झन् फेमस मान्छे
अर्जुन दाजुलाई त हजुरहरू सबैजनाले चिन्नुहुन्छ। अलरेडी मैले दुईवटा भिडियोमा दाइसँगको भिडियो बनाइसकेको छु।
अँ
आजको मौसम हेर्नु एकदम कस्तो मौसम छ यहाँ, पानी परेर। राम दाई के भन्नुहुन्छ तपाईँ आजको यस्तो मौसममा के गर्दा फेरि ठिक होला?
पानी छैन।
हामी ड्युटी जाँदा ठिक होला कि रुममै बसेर सेकुवा पोलेर खाँदा ठिक होला कि?
ड्युटी नगरी बस्न पाए भने त ठिक हुन्थ्यो।
No, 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 no.
यहाँ यो चाहिँ हाम्रो लेडिज क्याम्प हो। यहाँ यस्तो छ भ्यू। यतिखेर चाहिँ अब ड्युटी सकेर रुम आउने बेलामा आज भर्खर ड्युटी गइ हुँदैछ।
पानी परेर भनौँ न त, पानी
पानी परेर आज एकदम पानी परेर अब के गर्ने हो, ड्युटी गर्ने हो कि ड्युटीबाट अब कतिखेर फर्किने, उतै बगाएर लाने हो। आज के हो टुङ्गै छैन अहिलेसम्म, एकदम पानी परेर के हो के हो। उहाँ गोपाल दाई ड्युटी उहाँ गर्दा गर्दै मलाई पकाइसक्यो भनेर राम दाईले अब पाँचचोटि फोन आइसक्यो। अब हामी एकदम एम्बुलेन्स पनि अघि राम दाईले बुक गरिसक्नु भएको छ।
रेस्क्यु टिम हो,
हामी त रेस्क्यु टिम हो।
रेस्क्यु गर्नु पर्यो।
हामी चाहिँ खास गरी अहिले ड्युटी भन्दा पनि यहाँ उद्धारको लागि गएको। ड्युटी त अब कहिले जाने हो टुङ्गै छैन। मर्निङको सिफ्टले ड्युटी गर्दै गर्छन्। राम दाईले अब उद्धार गर्नुपर्छ केटाहरूलाई, बगाइसक्यो अरे भनेर केटाहरूको लागि यहाँ एकदम बर्गर, केटाहरूले केही खाँदैनन् बर्गर खान्छन्। यो गोपाल दाईको लागि स्पेसल बर्गर ल्याउनु भएको छ दाइले।
चिकन बर्गर भाइ, चिकन बर्गर हो।
चिकनै हो, खसीको बनाउन लागेको, खसीको अलि बनाउन ढिलो भयो, खसीको काट्न यताउता
भन्नु त खसीको बनाउन।
अगाडिबाट गरेन।
खास खसीको बनाउने भनेको थियो, अनि त्यो खसीको बनाउने भन्दाखेरि चाहिँ अलिक ढिलो हुने भएर चिकन चाहिँ पक्का पुक्का भएर लिएर आइहाल्यो।
ल अब गोपाल हजुर,
खासै टाइम छैन नि त, अनि त्यही भएर चिकनै लिएर आएको। भरे खाम्ला नि त खसी। त्यही हो गाइस कुरो। अब पानी त डेन्जर परिरहेछ नि।
पानी त एकदम खतरा हो आज त। गर्मी लाग्ने बेलामा यो के हो, रमदानलाई उद्घाटन गर्नको लागि परेको पानी हो कि के को लागि परेको पानी? राम दाई भनिदिनु त तपाईँ के भन्नुहुन्छ आज यो पानी के को लागि परेको होला?
रमदानको लागि हो।
रमदानको लागि हो
खास यो पानी लास्ट हुन पनि सक्छ।
जबरजस्ती यो खासमा पुरै त्यो इन्जेक्सन दिएर होइन पारेको पानी हो।
हजुर। पानी हजुरहरूले नेपालको जस्तो यो पानी परिरहेको छ भन्नुहुन्छ होला, यो आफै परेको पानी होइन।
इन्जेक्सन
यो चाहिँ राम दाईले यहाँको सेखलाई कल गर्नुभएको थियो। सेखले राम दाईले भनेको कुरा चाहिँ काट्न नसकेर ल म पानी चाहिँ एकदम पारिदिन्छु विशेष राम दाईको लागि भनेर चाहिँ आज पानी पारिदिएको हो।
कृत्रिम पानी हो,
यो पानी आफै परेको होइन, हजुरहरू कन्फ्युजन होला, यहाँ पानी आफै पर्दैन। पानी यहाँ चाहिँ पार्नै पर्ने हुन्छ, आफै पानी पर्दैन।
कृत्रिम पानी
यहाँ फेरि जसले पाए त्यसले भन्दा पानी पार्दैन। यहाँ हाम्रो राम दाईले चाहिँ एकदम माथिल्लो ठाउँमा फोन गर्नुभएको थियो हिजो, म एकदम माथिल्लो निकायमा, त्यही भएर आज पानी परेको हो।
माथिल्लो निकायमा सब भन्नुभयो, पल्लो निकायमा पानी पर्छ।
हाम्रो यो अनलाइनमा हुने दाजुहरूले भिडियो हेर्दा पनि एकदम नहाँस्नु होला, एकदम हामीले भएको यथार्थ कुरा गरेको। विशेष गरेर म दिपक दाईलाई भन्छु, दिपक दाईले यो भिडियो हेरेर फेरि फोन नगर्नु होला राम दाईलाई, राम दाई पनि भिडियोमा आउनु भएछ भनेर।
त्यो मान्छेले त देखायो देखायो भने राम्रो त देखाउँदो रहेछ।
यहाँ ड्युटी जानुभन्दा अगाडि बाटोमा सिग्नल कति छ कति, यो 5-5 मिनटमा सिग्नल खोलिसक्यो।
हामी
सिग्नल त लागेको लागेको हो, यहाँ रोकेको रोकेको सिग्नलमा। त्यो सिग्नलमा नरोकी गयो भने त फेरि ठ्याक्कै 500 त फाइन हो। अर्जुन दाईले 500 पे गर्ने हुन्छ, त्यही भएर दाईले सिग्नल त आउने बित्तिकै ठ्याक्कै रोकिहाल्नुहुन्छ।
ल हाम्रो अबुधाबीको मर्निङ सिफ्टको केटाहरूले चाहिँ यो भ्लग चाहिँ नबिर्सी हेर्नु होला। अनलाइनबाट हाम्रो भ्लग हेर्दा फेरि हाँस्ने भनेको एउटा अर्को छन् तिलक भाइ। तिलक भाइ यो भ्लग हेरेर चाहिँ नहाँस्नु होला, फेरि एकदम यो राम्रो कुराको लागि बनाएको भ्लग हो। केटाहरूले भ्लगमा हावा हावा कुरा बोल्यो भनेर नभन्नु, त्यो भ्लगमा चाहिँ हामीले एकदम यथार्थ भएको कुरा भनेको छौँ। आज यो भ्लग चाहिँ विशेष गरेर रामदाईको लागि।
साथी
आज यो मौसमले च्यालेन्ज गरेको छ अर्जुन दाई, तपाईँ के भन्नुहुन्छ यो कुरामा?
यो कुरामा चाहिँ अहिले ड्युटी जानु पर्यो र नै पनि खास मौसमले च्यालेन्ज त दिइरहेको थियो। खास लोकल कुखुरा लिएर बस्ने भनेको चाहिँ हो, लोकल कुखुरा र अनि टप्प होइन, त्यस पछाडि आफै बुझाएन सोलमाली।
ल केटा सोलमारी छ आज एकदम हाम्रो दाईहरूले विशेष पार्टी दिँदै हुन्छ।
अब मेरो पनि त भ्लग बनिसकेछ, अब तिन बोल्नै मैले भ्लग बनाइसकेँ। अब
हाम्रो अर्को यहाँनिर एउटा नयाँ भ्लगर भाइ हुनुहुन्छ, म पनि नयाँ हो, म पछाडिको अब अर्को नयाँ फेरि हुनुहुन्छ मेरो रबिन दाजु।
म चाहिँ उसकै अब भिडियो देखेर चाहिँ म अब इन्सपायर भएर चाहिँ मैले पनि भ्लग बनाउन थालेको।
हजुर हजुर हजुर
सिक्दैछु, नयाँ छ होइन।
हजुर
फर्स्ट अफ अल त अब च्यानल क्रिएट गर्नुपर्ने छ।
हजुर केही छैन, अब 4-5 दिनमा भिडियो आउनु थाल्छ हाम्रो दाजुकोबाट पनि।
नयाँ भिडियो फेरि कमेडी भिडियो एकदम राम्रो हुन्छ, छिटोभन्दा छिटो नै भाइरल हुन्छु जस्तो लागिरहेछ।
हजुरहरूलाई कस्तो भिडियो हेर्न मन छ दाइले? यो तपाईँको भाइरल भइसकेको पछाडि मलाई पनि यसो हल्का टिप्स दिनु, मेरो अलिक भाइरल भइसकेको छैन। ल हाम्रो युएईको अबुधाबीको भ्यूहरू चाहिँ हेर्नु होला, गाडी यति छ। हेलो गाइज, ल हामी चाहिँ फाइनली ड्युटीमा आइसकेका छौँ।
कहाँ जाने
हजुरहरूलाई यहाँ पानी कति छ म हजुरहरूलाई पानी देखाउँछु। पानी पानी भाइहरूले भनेर ढाँटे होला, पानी त यहाँ कहीँ छैन भन्नुहुन्छ होला। हाम्रो पसल पुरै पानीले डुबिसकेको छ। ए हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ पानीका चाहिँ हाम्रो पसल यहाँ एउटा फुट टडक छ, अर्को टडकको मुनि हेर्नु पानी पानी नै पानी छ एकदम। यहाँ गोपाल दाइ हाम्रो टडक पनि यहाँ चाहिँ पानी पानी। हाम्रो रामदाई अघि गइसक्नुभयो अगाडि। गोपाल दाई जुत्ता सुत्ता खोलेर अल्छी लाउनु भएछ, पुरै भर्याङको सिँढी बनाउनु भएको छ पसलभित्र जानलाई। पानी हेर्नुहोस्, पानी कति छ यहाँ। मान्छे ड्युटीमा आएर काम गर्ने कि नेपालमा माछा मारे जस्तो यहाँ पानी छ्यापेर बस्ने हो कि? यहाँ हजुरहरूले हेर्नुहोस् यहाँ बिजोग कस्तो छ। पानीले गर्दा मान्छेहरूको व्यापार बिजनेस व्यापार एकदम ठप्प भएर हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। ल कैसा है भैया, अभी कैसा है, अभी ड्यूटी कैसा कर रहा है? अभी आज तो पानी ज़्यादा है ना, पानी ज़्यादा है, अभी इधर काम करना पड़ेगा आपको। क्या करेगा, काम करेगा, ये पानी फेंकना पड़ेगा, अभी ज़्यादा मुश्किल है आज।
बहुत मुश्किल हो रहा है, पानी फेंक रहे हैं अभी तो।
पूरा पानी फेंक रहा है अभी। आज ड्यूटी में क्या करेगा, कस्टमर कुछ भी नहीं है, पानी पानी है अभी इधर, पानी पानी, इतना पानी आया है।
पानी पानी सब पानी पानी।
पानी किधर से आया? इधर तो पानी ही नहीं आना चाहिए, पानी किधर से आया इधर?
पता नहीं कहाँ से आया पानी।
अभी आप क्या बोलेगा इधर आप लोग को है ना, हमारा मुल्क का आपका मुल्क का बंदे लोग देखेगा, उन लोग के लिए क्या बोलेगा? आज इधर कितना पानी है, किधर से आया?
क्या क्या बोलेंगे यार, किधर से आया पता नहीं, लगता है समुद्र से सब उड़ के इधर आया पानी।
वो आपको लग रहा है उधर समुद्र का पानी पूरा का पूरा इधर आया, अभी किधर भी नहीं गया आपका। हमारा ये ना बिजनेस का सामने पूरा का पूरा पानी आया,
पूरा चौपट हो गया बिजनेस सब आज का।
पूरा बिजनेस पूरा खत्म हुआ आज। ओके मेरा भैया, ल
हामी चाहिँ गएको होइन, अब आफ्नो पसल सम्हाल तिमी चाहिँ है। अब बेलुका 2 बजे, 1:30, 2 बजीतिर भेटौँला।
हजुर, ल ल हुन्छ ल ल। दाईहरू चाहिँ अब मलाई छोडेर यो पसलमा मलाई एक्लै छोडेर दाईहरू गइसक्नु हो। मेरो आजको ड्युटी चाहिँ यो पसलमा छ।
हाम्रो गाडी त्यहाँ छ
ल दाई अब एकदम पानी नै पानी छ, काम गर्न मन पनि छैन, 2-4 घन्टा पसल खोल्छु, मलाई लिन आइहाल्नु पऱ्यो अब आज खासै।
होइन, भन न पानी परेर आपतकालीन अवस्था पऱ्यो भने भन न, म पुरै तुफान आउँछु नि त।
हुन्छ हुन्छ ल हस् ल। के भन्नुहुन्छ तपाईँहरू? तपाईँ
राम्रोसँग काम गर, त्यही
हजुर हस् ल।
आफ्नो केयर गर।
पौडी खेला यसो, पौडी सौडी स्विमिङ गर।
ल गोपाल दाई तपाईँ के भन्नुहुन्छ, आज तपाईँ बिहान यहाँ आउँदा पानी कति थियो अरे? हेलो गाइज, म चाहिँ फाइनल्ली मैले काम गरेको पसल अलरेडी क्लोज गरेर अब राम दाई र हाम्रो रबिन दाजु भएको पसलमा जाँदैछौँ। आज चाहिँ पानी परेको, कस्टमर पनि कति आयो कति, एकदम कस्टमर काटाकाट भएर नेपालको लगभग 5 लाख जति बिजनेस भयो। त्यही भएर मैले हजुरहरूलाई मेरो ड्युटी टाइमको भिडियो देखाउन सकिनँ। म अर्कोचोटि भिडियो बनाउँदा फेरि हजुरहरूलाई ड्युटी टाइमको भिडियो देखाउनेछु। फाइनली अर्जुन दाई आएर मलाई पिकअप गरिवरी हामी जाँदैछौँ साम्खा ब्रान्चमा। हजुरहरूलाई म फेरि साम्खा ब्रान्च पुगे पछाडि भिडियो कन्टिन्यू गर्नेछु।
अहिले हामी जाँदैछौँ सङ्घ।
हेलो गाइज, फाइनली हामी अर्को ब्रान्च साम्खा ब्रान्चमा पनि आइसकेका छौँ। यो सपमा चाहिँ राम दाजु र रबिन दाई यही सपमा हुनुहुन्छ। आज दाईहरूले पनि एकदम बिजनेस त कति हो कति, मलाई लाग्दैछ दाईहरूले नेपालको 20 लाख जति चाहिँ आज बेचिसक्नुभयो। यहाँ के भन्ने, पानी आए पछाडि यहाँ कस्टमर त कति हो कति। गाइज यो चाहिँ पार्क हो, हेर्नु होला हजुरहरूले मजाले हेर्नु। माथि प्लेन पनि जाँदैछ माथिबाट। ल यहाँनिर हेर्नु, वेटरहरू यसरी एकदम कस्टमरलाई कुरेर बसिरहेछन्। ल गाइज फाइनली हामी हाम्रो चुकुलिसियसमा आइपुग्यौँ। हो यो चाहिँ हाम्रो सप हो। ल राम दाइले हेर्दै हुन्छ। आज चाहिँ एकदम बिजनेस ज्यादा बिजनेस भएर पानी आएर ज्यादा बिजनेस भएर दाईहरूले अझै पसल क्लोज गरिसक्नु भएको छैन। 2 बजे क्लोज गरिसक्नुपर्ने पसल अझै पनि क्लोज भएको छैन। यहाँ यो चाहिँ पार्कमा हो गाइज। अर्को हाम्रो यो सप चाहिँ 2 बजे क्लोज हुनुपर्ने सप अझै क्लोज भएको छैन है।
भाइ त्यहाँ किन पसल बन्द 20 लाख बेच्यो भनिरहेको त हो।
म यहाँ देखाउँदैछु। ल राम दाई, आज पसल क्लोज भएको छैन त अझै, किन होला? मैले त आज कस्टमर एकदम छ होइन,
धेरै छ, 37,955।
भनेपछि नेपालको 20 लाख जति आज सेल भइसक्यो।
त्यति त भयो।
ल गाइज फाइनली हामीले यो पसललाई पनि अलरेडी क्लोज गरिसकेका छौँ। राम दाई आउँदै हुन्छ भाउ क्लोज गरिसकेर। ल हामीले फाइनली यो पसललाई पनि क्लोज गरिसक्यौँ। हाम्रो राम दाई पनि गाडीमा आइसक्नुभयो। हाम्रो रबिन दाजु अलरेडी आएर बसिराख्नु भएको छ।
यस यस
यस यस रे।
साँच्ची हो त।
अब हामी चाहिँ रुमतिर जाँदैछौँ। अब बाटोमा
बाटोमा झरी परेर पनि बाटो अब खोला तर्न नसक्ने भएको छ।
रुम जान पनि गाह्रो छ एकदम। अर्जुन दाईलाई गाडी कुदाउन गाह्रो परिरहेछ आज, बाटोभरि पानी पानी भएर। हेलो गाइज, ल हामी फाइनली रुम आइसक्यौँ।
ओहो हामी रुम आइसक्यो।
अब रुम आइसक्यौँ। अब हामी चाहिँ एकदम काम आज ज्यादा भएर कतिखेर खाना खाएर सुत्ने भएर हामी एकदम हतारमा छौँ। त्यही भएर म चाहिँ आज मेरो भ्लगलाई यहीँ इन्डिङ गर्न चाहन्छु।
यो
हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हजुरहरूलाई भिडियो मन पर्यो भने सेयर, लाइक र कमेन्ट गर्न नभुल्नु होला। अर्जुन दाइ के भन्नुहुन्छ तपाईँ हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई?
म त भिडियो हेर्ने दर्शकहरूलाई स्किप नगरिकन भिडियो हेरिदिनु होला होइन, अनि त्यसपछि मन पऱ्यो भने सेयर लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु मेरो भाइको भिडियो।
हजुर, हाम्रो रबिन दाइ तपाईँ के भन्नुहुन्छ हाम्रो यो भिडियो हेर्ने दर्शकहरूलाई?
म चाहिँ के भन्छु भने होइन, पहिल्यैदेखि राम्रोसँग हेरेर होइन, रमाइलो गरेर त्यहाँनिर छ नि त।
हजुर हजुर हजुर
अब बिहान गएकोदेखि अहिले हामी रुम आइपुग्दासम्मको अब भिडियो छ नि त त्यहाँनिर।
हजुर
अनि टक्क लगाएर हेरेर लाइक गर्ने, सब्सक्राइब लाइक होइन, सेयर कमेन्ट चाहिँ लाजिम गर्नै पर्यो क्या।
हजुरहरूको हजुर ओके, ल
गरेर अनि टक्क सपोर्ट गरिदिनु पर्यो
त्यति चाहिँ चाहिन्छ के,
यति चाहिँ चाहिन्छ होइन।
मान्छेलाई।
त्यति चाहिँ चाहिन्छ के।
ओके गाइज, ल भाइहरूले एकदम अँध्यारोमा देखायो भनेर नभन्नु होला। हाम्रो नाइट ड्युटी सकेर आएकोले गर्दा यहाँ अहिले अँध्यारो अँध्यारो छ। हजुरहरूको प्रतिक्रिया एकदम मजाले दिनु होला। हजुरहरूको प्रतिक्रियाको आवश्यक छ। हजुरहरूको सामु फेरि अर्को भिडियो लिएर आउनेछु। आजलाई बाई बाई।